भारत र नेपालको सिमानाको बारेमा धेरै पहिलादेखि व्यापक रूपमा छलफल, विरोध आदि इत्यादि हुँदै आएको हो। अहिले यो अलि चरम रूपमा, अलि उत्कृष्ट रूपमा, उत्कर्षमा पुगेको छ। यो भारतका पूर्व प्रशासक, पूर्व शासकहरूले र नेपालको पूर्व शासकहरूले गरेका बेइमानी र गल्तीका र हेलचक्र्याइका कारणबाट सिर्जित भएको यो कुरा अहिलेको हाम्रो पुस्तामा आउँदाखेरि बडो चाहिँ अप्ठ्यारो पर्न गएको छ। अध्यक्ष महोदय, यो संवेदनशील कुरा छ। यो जसले पाए उसले व्याख्या गर्ने कुरा पनि छैन। भारतका चाहिँ नि प्रहरीले, भारतका सैनिकले, नेपालका चाहिँ विभिन्न प्रकारका मान्छेहरूले मनलागी बोल्ने कुरा छैन। यसमा बडो गम्भीरताका पूर्वक बडो सोचेर सम्बन्धित पदाधिकारीले सम्बन्धित ठाउँमा छिटोभन्दा छिटो वार्ता र कूटनैतिक रूपमा विचार गरेर बोल्नुपर्ने छ। त्यसैले सीमा सम्बन्धी समस्या समाधान गर्नको निम्ति दुवै देशले संयुक्त समिति पनि बनायो, त्यसले अध्ययन पनि गर्यो, त्यसले प्रतिवेदन पनि दियो। त्यो प्रतिवेदनको बारेमा सुनिन्छ, भारतले, प्रधानमन्त्रीले त्यो कुरालाई बुझ्न अस्वीकार गरिदिएका कारणले अहिले झन अलमलमा परेको छ। त्यसैले हामी स्पष्टताका साथ नेपालले भन्छौँ, अन्तर्राष्ट्रिय कानुन अनुसार, अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रसङ्घको सिद्धान्त अनुसार हामी संयुक्त राष्ट्रसङ्घको सदस्य दुवै देश भएको हुनाले, असंलग्न परराष्ट्र नीतिमा हामी सदस्य भएको हुनाले, अन्तर्राष्ट्रिय सीमा सम्बन्धीका नीति अनुसार, नदीको सर्वमान्य सिद्धान्त अनुसार, अन्तर्राष्ट्रिय कानुनको अधीनमा रहेर तथ्यहरू बुझेर, प्रमाणहरू हेरेर यो छिटोभन्दा छिटो नेपालले माग गरिआएको नेपालको चाहिँ नि सिमाना जुन अतिक्रमण भएको छ, मिचिएको छ, त्यहाँ चाहिँ नि बेपरवाह रूपमा चाहिँ नि मनलाइदी रूपमा त्यतापट्टिका सञ्चार माध्यम र व्यक्तिहरूले जे बोलिरहेका छन् भारतबाट पनि त्यसलाई समेतलाई हामीले ध्यानाकर्षण भएको छ। भारतको पूर्व सरकार प्रमुखहरूले र नेपालको पूर्व सरकार प्रमुखहरूले गरेको यो हेलचक्राइका कारणले अहिले कूटनैतिक रूपमा अप्ठ्यारो पर्ने, परराष्ट्र नीतिमा अप्ठ्यारो पर्ने, दुवै देशका सम्बन्धित पदाधिकारीहरूको बीचमा कुराकानी नहुने परिस्थिति नहोस् भन्नको निम्ति नेपाल सरकारले छिटोभन्दा छिटो त्यस सम्बन्धी कार्य गरोस्। अन्तर्राष्ट्रिय कानुन, राजनीति, कूटनीति, अन्तर्राष्ट्रिय सीमा सम्बन्धी कानुन र सिद्धान्त र प्राप्त तथ्य र प्रमाणका आधारमा यसलाई छिटोभन्दा छिटो चाहिँ नि टुङ्गो लगाओस्। यसको निम्ति नेपाल सरकारको आधिकारिक परराष्ट्र मन्त्रालय सहितले भारत सरकारसँग छिटो कुरा टुङ्ग्याओस्। त्रिदेशीय त्रिबिन्दु, भारत, चीन र नेपाल त्रिबिन्दु भएको ठाउँमा नेपालपट्टिको भूभागलाई प्रयोग गर्दाखेरि यो त्रिदेशीय कुरा गरेर, छलफल गरेर काम गर्नु पर्थ्यो, तर त्यो हुन गएन। त्यसो भएको हुनाले हामी त्यस सम्बन्धमा चुक्यौँ। यो चुकेको कुरालाई जुन मितिबाट यहाँ हामीले सङ्कल्प प्रस्ताव पारित गरेका थियौँ त्यो सीमा सम्बन्धमा, र 4-4 महिनासम्म पनि त्यो सङ्कल्प प्रस्तावमा तोकिएको र उल्लेख गरिएका कुरालाई अगाडि नबढाएको कारणले एकैचोटि सडक उद्घाटन भएको भन्ने समाचारले हामीलाई उत्तेजित बनायो, नेपालीलाई उत्तेजित बनायो, नेपालीलाई आक्रोशित बनायो, नेपाली जनता आक्रान्त भए। नेपाली जनताले जुन प्रकारका भावना व्यक्त गरे सरकारले त्यसलाई बुझोस्। सिरियसली कुरा उठाइन्छ, कुरा राखिन्छ, हो हो ठिक छ भने जस्तो गरिन्छ। म फेरि पनि भन्न चाहन्छु, सरकारले कम्तीमा 1000 भन्दा बढी मालवाहक सवारी साधनहरू आफ्नो नियन्त्रणमा, आफ्नो रेखदेखमा, आफ्नो सुरक्षासहित गाउँ गाउँमा पठाउनु पर्यो। गाउँले जनताले उत्पादन गरेका सम्पूर्ण चिजहरू सहरमा ल्याइदिनु पर्यो। सहरबाट चाहिँ गाउँमा मल, बिउ, कीटनाशक औषधि जो जे चाहिने हो त्यहाँ पुर्याइदिनु पर्यो। तर जनताहरू आवत जावत गर्न रोकिदिनु पर्यो। सरकारले नै गर्नु पर्यो। त्यो सजिलो छ, त्यति गाह्रो पनि छैन। ट्रकहरू मजाले बसिरहेको छन् काम नपाएर, सरकारसँग पैसा अहिले यो औषधि उपचार गर्ने विषयमा छ, जनताले पैसा तिरेर किनेर खाने हो, सित्तै बाँड्नु भनेको छैन। गाउँ गाउँमा गएर ती चिजहरू, सबै चिजहरू, तरकारी, फलफुल, गेडागुडी जे जे छन् ती सबै सर्लक्क उठाएर ल्याएर सहरको घना जङ्गल भएको ठाउँमा बाँड्न पर्यो, बेच्न पर्यो, त्यो व्यवस्थापन। यसले गर्दा के फाइदा हुन्छ त भन्दा भारतीय सामान नेपालमा आउन रोकिन्छ। त्यसरी भारतीय सामानहरू अथवा तरकारीहरू, फलफुलहरू आउन रोकिन्छ। त्यसले गर्दाखेरि हामी आत्मनिर्भर बन्न सक्छौँ, आयात चाहिँ नि घट्न सक्छ। त्यसो भएको हुनाले हामीले प्रष्ट रूपमा चाहिँ नि यो कुरा पटक पटक भन्दा पनि सरकारले सुनिराखेको छैन। यही कुरालाई यहाँ माननीय मन्त्रीजीहरू हुनुहुन्छ, तपाईँहरूले गएर यो कुरा के यो गलत छ भनेर जवाफ दिनु पर्यो रोस्टमबाट। यो त सरकारले गर्नु हुँदैन, जनताको सामान किन्न हुँदैन, जनताको लागि सामान घर घरमा पुर्याइदिनु हुँदैन भन्नु पर्यो। होइन भने त्यो काम किन नगरे? उहाँ दुध पोख्न पर्ने, उहाँ चल्ला मारिनु पर्ने, उहाँ किसानका सारा चिजहरू चाहिँ नि अलपत्र पर्ने, काठमाडौँमा नपाए नि। अनि भारतीय फलफुल कोरोना सहित मिसिएर, अनि भारतीय चिजबिज रोगसहित मिसिएर, अनि आएर पैसा जति जम्मै विदेशमा जाने, यति काम चाहिँ छिटोभन्दा छिटो गर्नु पर्यो। रोगको सन्दर्भमा पनि सिम्पल सामान्य कुरा छ। मन्त्री, सांसद, नेता धेरै हिन्डुल गर्नु भएन उनीहरू पनि। अनि उनीहरू लकडाउन भनेर जनता घरमा बसिरहेका हुन्छन्, सरकार चाहिँ घरमा बसिरहने होइन, सिंहदरबार बसिरहने पनि होइन। उनले चाहिँ यो लकडाउनको बेला गर्ने के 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 गरेर औषधि ल्याउन सकिन्छ, के के गरेर बजेट ल्याउनु, बजेट चाहिँ व्यवस्थापन गर्न सकिन्छ, के के गरेर चाहिँ नि जनतालाई चाहिँ नि रोग सङ्क्रमणबाट चाहिँ नि नियन्त्रण गर्न सकिन्छ इत्यादि कुरा नीति बनाउने, कानुन बनाउने। मैले कानुनका कुरा पनि गरेँ अध्यक्ष महोदय, मैले भने यो कानुन पुगेको छैन, अपर्याप्त छ। अब मन लागि चाहिँ आदेश गरेको छ, कानुन पुगेको छैन। तर आदेश नगरौँ रोग फैलिन्छ, आदेश गरौँ। त्यसकारण यत्रो सदन चलिराखेको छ, यत्रो सदन चलिराखेको छ, सरकार घुइँ घुइँ हिँडिराखेको छ, कलम कापी छँदैछ क्यारे, तलब दिएर राखेको विज्ञ छँदैछन् क्यारे, ठ्याक ठ्याक चाहिँ त्यो विधेयक बनाएर ल्याएर हाउसमा ट्याक्क आएपछि ठ्याक्क पास हुने परिस्थिति छँदैछ क्यारे, विपक्षीले पनि ताली बजाई बजाई पास गर्ने यस्तोमा गरिहाल्छन् क्यारे। त्यस कारणले त्यो कानुन चाहियो भनियो। हामीलाई अप्ठ्यारो पर्यो, ट्याक्सको अप्ठ्यारो पर्यो, उद्योगपतिलाई अप्ठ्यारो पर्यो, अनि ठुला ठुला चाहिँ व्यापार कारोबार गर्नेहरूलाई अप्ठ्यारो पर्यो। भ्याटको कानुन अप्ठ्यारो छ, आयकर कानुन अप्ठ्यारो छ, नेपालको न्याय सम्बन्धीका प्रक्रियाहरू बडो अप्ठ्यारो छ, सब कानुनै कानुनले जेलिएको छ। त्यस कारणले त्यतापट्टि पनि काम गर्नु पर्यो। अर्को सिडिओ साहेबले पास दिएछन्, अहिले त त्यो बदर भयो। यो कोरोना फैलिनुमा एउटा सिडिओ पनि दोषी छ, तास खेल्दाको साथी, रक्सी खाँदाको साथी, जम्मैलाई पास बाँड्दैछ सिडिओ। अनि त ठी ठी गर्दै टोलका चाहिँ नि 2-4 हजार रुपियाँ भएका गुन्डाहरू गाडीका पास लिएर हिँड्ने, जनतालाई यत्रो आक्रान्त पार्ने। अहिले पनि गृह मन्त्रालयको ध्यान जाओस्, पासलाई बडो चाहिँ संवेदनशील विचार गरिकन त्यो कार्य गरोस्। यो कार्य गरेर अहिलेको यही सरकारले मात्र गर्न सक्ने कार्य हुन् यो। त्यसकारणले सरकारले यो काम छिटोभन्दा छिटो गरोस् भन्ने मेरो आग्रह छ। अन्तमा कोही हाम्रा होइनन्, हामी कसैका होइनौँ, हामी सत्य र ठिकका, सत्य र ठिक हाम्रो, यही नारा सरकारले दिन सकोस्। धन्यवाद।
हिजो प्रधानमन्त्रीजीले प्रतिपक्षले, खास गरेर प्रमुख प्रतिपक्षले यो विषयलाई बाहिरका नेपालीहरूलाई जो नेपालको सरहदभित्र बाहिर हुनुहुन्छ त्यो नेपालीहरूलाई आउन दिनुपर्छ, ल्याउनुपर्छ, सरकारले गरेन भनेर ल्याउन सकेन भन्ने जुन विषय उठाइरहेको छ त्यो पपुलिस्ट हुनको लागि नेपाल सरकारले काम गरेन भनेर आग्रहपूर्ण तरिकाले उठाइराखेको छ भन्ने जुन भनाइ उहाँले हिजो राख्नुभयो त्यो गलत भनाइ उहाँले राख्नुभयो। सम्माननीय अध्यक्ष महोदय, हाम्रो त्यसमा कुनै आग्रह छैन, सरकारले काम गर्दै नगरेको भन्ने भनाइ पनि हाम्रो होइन। तर हामी खालि के भन्दाखेरि नेपाल सरकारलाई के कुरा गम्भीरता साथ भन्न चाहन्छौँ भन्दाखेरि कि जसरी अन्य सोभरेन्टीका विषयहरू नेपालीहरूको लागि आवश्यक छ, महत्त्वपूर्ण छ, त्यसरी नै कन्स्टिट्युसनल इस्युहरू जनताका बाँच्न पाउने अधिकार पनि त्यत्तिकै महत्त्वपूर्ण छ भन्ने कुराको सन्दर्भमा हामीले यो विषयलाई लगातार उठाइराखेका छौँ।
र मुख्य रूपमा यो विषयलाई उठाउँदाखेरि भर्खरै मैले थाहा पाएअनुसार भारतबाट अनलाइनबाट 8 लाख नेपालीहरूले हामी आफ्नो देश जान चाहन्छौँ भनेर भनिराखेको अवस्था छ। कुवैतबाट, युएईबाट, मलेसियाबाट लगायतका ठाउँहरूबाट लाखौँको हामी यो भनिरहेको छैनौँ। हिजो प्रधानमन्त्रीजीले भन्नुभयो कि सारा हामी यो 40-45 लाख जो बाहिर नेपाली दाजुभाइहरू हुनुहुन्छ सबैलाई हामी ल्याएर अहिले म्यानेज गर्न सक्छौँ भन्ने कोणबाट उठाइराख्नुभयो। हामीले त्यो भनिरहेको छैनौँ। हामीले के भनिरहेको छौँ भन्दाखेरि जो जबलेस भएको छ, जो भोकमरीको शिकारमा परिराखेको छ बाहिर र जो आउन चाहन्छ त्यसलाई व्यवस्थित ढङ्गले विथ टेस्ट, व्यवस्थित ढङ्गले परीक्षण गरेर राम्रो क्वारेन्टाइनको व्यवस्था गरेर ल्याइयोस् भन्ने कुरा हामीले भनिरहेको छौँ। हामी अव्यवस्था, डिसअर्डर क्रिएट गर्ने काम हामी गरौँ भनेर भनिरहेको छैनौँ। Power comes, order comes out of disorder भन्ने नेपाली काङ्ग्रेसको सिद्धान्त नै होइन, त्यो अरूको सिद्धान्त हुनसक्छ, अव्यवस्थाबाट व्यवस्था जन्मिने। हामी त व्यवस्थित रूपमा अर्डरबाट अर्डर ल्याउँ, डिसअर्डरबाट अर्डर ल्याउने कुरा हामी गरिरहेका छैनौँ। त्यसकारणले अहिले पनि म के भन्न चाहन्छु भने जो आउन चाहन्छन् ती नेपालीहरूलाई नेपालको माटोमा बाँच्न दिउँ। कोही भवितव्यले मर्न जान्छ दुर्भाग्यवश भने नेपाली माटोमा मर्न सकोस् भन्ने कोणबाट यो विषयलाई हामीले उठाइरहेका छौँ। त्यसकारणले पहिलो मेरो मुद्दा के हो भन्दाखेरि जो बाहिरबाट नेपालीहरू जो समस्याले बाध्यताले बाहिर जानुभएको छ, रेमिटेन्स आइराखेको छ नेपालमा र यहीँ देशभित्र हामी रोजगारी सिर्जना गरेको भए नेपालको कम्युनिस्ट आन्दोलनले जन्मैदेखि गोर्खा भर्ती केन्द्र बन्द गर्ने बन्द गर्ने भनेर भन्दै आउनुभयो, नारा दिँदै आउनुभयो, अहिलेसम्म बन्द हुन सकेका छैन। कारण छ नि, त्यसको अब्जेक्टिभ रिजन छ नि, वस्तुगत कारण छ नि। मुलुकभित्र हामीले जब क्रिएसन गर्न सकेका छैनौँ, त्यो किसिमको इकोनोमिक फ्रेम, इकोनोमिक स्ट्रक्चर हामीले खडा गर्न सकेका छैनौँ। त यो लामो समयसम्म त्यो समस्याको जरामै गएर, सोर्समै गएर हामीले सम्बोधन नगरुन्जेलसम्म यो हाम्रा नेपाली दाजुभाइहरू, युवाहरू बाहिर जाने अवस्था त रहिरहन्छ नि। त त्यसकारणले देशभन्दा बाहिर जाँदा पनि उनीहरूको जीवन एउटा सम्मानपूर्ण होस्, उनीहरूको जीवनमाथि कुनै थ्रेट आयो भने त्यति बेला नेपालको सरकारले, नेपाली जनताले, नेपाली जनताको अभिभावकको रूपमा नेपाल सरकारले त्यतातिर ध्यान दियोस्, अब अभिभावकीय जिम्मेवारी पुरा गरोस् भन्ने सन्दर्भ हो। त्यसकारण पहिलो कुरो तिनीहरूले ल्याइयोस्, यो फन्डामेन्टल राइटसँग जोडिएको कुरा हो।